अब उठ्यो, अब हेर्नु पर्यो सिक्लेस गाउँ चाहिँ। अब म चाहिँ बाहिरको कस्तो के छ अहिलेसम्म मैले हेरेको छैन होइन, भर्खरै अलिकति सन्चो नभएर अनि मस्तले सुतेछ। लगभग अहिले एराउन्ड 8 जति बजेछ होइन। म चाहिँ अब टक्क तपाईँलाई चाहिँ गाउँ कस्तो छ अहिले चाहिँ खुलेछ कि रातभरि पानी परेको थियो र म देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस् गाउँहरू यार कस्तो मजाको देखेको यार। ए कुलोहरू आमामा हिमाल त यहीँ नजिकै देखेको यार, हिउँै परेको क्या। ओहो ल उता फेरि तान्तिङ गाउँ हो क्या हो यो। आमामा गाउँ यहाँ मजाको गाउँ देख्यो। यो हाम्रो सोल्टीहरू बाजेहरू तल छ। म मुनि पुरा धान रोपिरहेको छु है माथितिर। ल अब चाहिँ गाउँ एक्सप्लोर गर्छ हामी चिया खाएर। तल झर्नु पऱ्यो कि। यो चाहिँ हामी बसेको होटल हो, गाउँको घर होइन। Welcome to गाउँको घर।
भएको त्यो उसको बानी बेहोरा अनुसार राख्दै होला
यहाँ बोर्ड चाहिँ दामी बनाएको छ
होइन, बानी बेहोरा अनर्थहरू छ नि त।
सिक्लेस।
नभए त
सात पहिलो पहिलो राखेको।
होइन है,
पुरा धान रोपिरहेको छ त बाजे।
केही काम त पऱ्यो होला नि। अहिले त अवस्था लागेको
ओहो है हिमाल त यार यहीँ नजिकै रहेछ त यार है।
झन् बिहान छत रङै थियो
आमामा त्यही त
चट्ट
ए
कोदोको रक्सीमा त्यहाँबाट यसो ट्याक्क टिपेर गिलासमा हाल्न मिल्ने जस्तो।
त्यही भने त नि, त्यही भने कि है यहीँ नजिकै कस्तो दामी। त्यो उ त्यो तान्तिङ गाउँ भने होइन
अझै तान्तिङ त्यो
असर गर्दैछ ऊ।
कति रमाइलो देखेको होइन यहाँ बारीहरू पुरा कोरी बाटी भन्छ यसलाई, पुरा सिँगारिएको अवस्था छ, हेर्न आनन्द हुन्छ आँखालाई चाहिँ नि एकदम आनन्द।
हो, अचार गर्दैछ कि कस्तो मजाले। ल हेर न। त्यही दिन है र गएर खनिदिने हो क्या बाजे?
शक्ति छ
होइन आफूले सबै, म त सन्चो छैन, म चाहिँ यसो भिडियो बनाइदिन्छु।
तिमी खिच्ने म त्यस्तो शक्ति छैन, पहिला गरेकै हो गाउँमा गएर अचार सबै आली लाउनेहरू सबै गरेकै हो, आली तान्ने
ल हामी बसेको होटल चाहिँ यो है, हाम्रो यहाँ सोल्टीको होटल। माछा पुछुरी ब्याङ्क पनि रहेछ यहाँ यार।
यही छेउमा छ।
ल अब तोलो बाजे, अब एकछिन बस्ने हो कि जाने हो?
खै अब लाग्ने भनेको के चिया खाजा के छ भन्दै थियो त। आधी गिलास खाएर बिरामी म उड्न नसकेर मेरो त बिजोग भयो।
म त यार रातभरि सुतेको छैन त बाजे। अब के हो भनिदेऊ नि त यहाँको बारेमा। ल अब आफै हो अब यहाँको मालिक त
मलाई के थाहा यहाँको बारेमा, यहाँको बारेमा त उहाँलाई हो नि होइन, यहाँको बारेमा त मलाई त के थाहा हुने।
होइन। अब यो खाजा बसाइ कस्तो भयो?
अब खाजा खाने अवस्थामा छ। अब सिक्ले बसाइ त एकदम गजब भयो, यहाँको खानपान बसाइहरू सबै ठिक छ।
ए हो
गाउँको घरमा है आइयो बसियो खाइयो एकदम आनन्दमय छ।
हो यस है, यहाँको पुरै अर्ग्यानिक है,
अहिले झन् प्रकृतिले नै एकदम राम्रो चाहिँ समय दिएको छ। उता हिमाल
पुरै गुरुङहरूको यो मेन खाजा भनेको नै यही हो कि झिलिङ्गे।
धेरै खान सक्दैन, धेरै नल्याउ त्यो सेलरोटी होइन,
र हाम्रो यहाँ सोल्टी अनि भाउजूले ल्याइदिनु भएको छ मिठो। हिजो खाना पनि एकदम मिठो भयो है।
एकदम मिठो।
म त अलि सन्चो नभएर
अनि तिम्रो लोड्ने मलाई परेर भार भयो नि फेरि। यो त अब चाहिँ आधी गिलास खाएको बिरामी भयो भने यार मलाई पो मासु सब खाँदा खाँदा त्यसरी म कहिले खाँदैन, त्यसरी खायो भने त म त घ्याम्पा उठ्नै सक्दैन नि।
बाह्र भयो। ठिक छ ठिक छ।
मिठो फाल्न मन खत लाग्ने, तर गजब भयो है।
तर खाइयो खाइयो मजाले, बाजेले मजाले खायो, मैले नि खायो सुकुटी त आमा मजाले खाइयो नि।
खाइयो खाइयो।
जस मिठो बनाउनु भयो त्यो भाउजूले। ल हामी अब यो अन्डा यो उतिर खानु लाग्नु पर्यो। अनि हाम्रो सोल्टी पनि पोखरा उता उसमै होइन,
12 नम्बरमै छ घर।
12 नम्बर है, आफ्नो मिलतिर होइन।
हो।
यो सिक्लेस गाउँमा वान अफ the famous गाउँ हो क्या यार। मैले यति सुनेको है पहिला सिक्लेस गाउँ एकचोटि जाउँ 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 भने सोच्दा सोच्दा हिजो चाहिँ मेरो चाहिँ इच्छा चाहिँ पुरा भयो। ल भन्दै हामी खाजा खाँदैछु। अब एकछिनपछि फेरि टक्क गाउँ एक्सप्लोर गर्छु।
अर्ग्यानिक खाजा होइन,
这些药。
त्यो रोपाइँ खिच्यो, तिनीहरू गजब देखेछ क्या।
ल रोपाइ खिचेर यार घरमा चाहिँ फोटो हालिदिनु पऱ्यो नि। ल सिक्लेस
हिमाल त पुरै छ्याप्पै छेकिएछ।
यहाँ सिक्लेस गाउँ है। ल हेर न मौसम, ओहो एकैछिनमा कस्तो चेन्ज भएको कि यहाँ मौसम यार। ल हेर त कुहिरो कस्तो मजाले कुहिरो सर्लक्कै आयो गाउँमा। कुहिरो के बाजे हेर न। हजुर म नेपालमै छु नि। ल अब
पहिला जापानमा आफ्नै होटल गर्थेँ के अरे।
जापानतिर थियो, जापानबाट अहिले आएको निकै भयो म आएर नि। सो अब भिडियो खिच्दै सो जानु पऱ्यो कि।
ल आयो।
ल ल सोल्टी है, ल
आयो।
धन्यवाद।
एकदमै मिठो लाग्यो होइन, हस् एकदम खाना एकदम मिठो, बस्ने एकदम मिठो।
एकदम खाना बस्न सब ठिक छ।
हामी साथीहरूलाई एकदम रिकमेन्ड गर्छु यो गाउँको घर भन्ने।
हो नि,
अब टक्क लाएर त्यस्तो छ कि हामी यसो यताबाट घुम्नु पऱ्यो होइन, माथिबाट।
सबै घुमेर जानु।
ल ल ल हुन्छ हुन्छ, ल ल ल हस् हस्, ल ल ल ल ल भाउजू, ल ल
हुन्छ हुन्छ, ल खायो। ल
ल भाइले अब गाउँ यसो डुल्नु पऱ्यो यहाँबाट। हिमाल सर्लक्क त्यहाँ हाम्रो गाउँको घरको रेस्टुरेन्ट यो।
मिठो मिठो। म त ध्यानै डुल्लेको नि।
ए हो,
तिमी सुतिराखेको डिस्टर्ब गर्नु भएन, बिरामी मान्छेलाई।
यसो भिडियो बनाएर आउनु पर्थ्यो नि त बाजे। अनि
तिमीलाई फेरि त्यो माथि मिल्दिहाल्छ नि। ठिक छ अहिले पनि।
ल हामी चाहिँ सिक्लेस गाउँ चाहिँ घुम्दैछु। अब यो माथि भन्ज्याङमा जाने भनेको अलि समयले अब यो बर्खाको टाइम भएर यसपालि चाहिँ खासै गाउँकै माथि अब भिडियो बनाउनु पर्ला। र गाउँमा पुरै लाइटको व्यवस्था सबै रहेछ, डस्टबिन यो एक क्यापले राखेको रहेछ नि त डस्टबिनहरू टक्क लाएर।
ए सब
कता जाने त बाजे? यहाँसम्म पुगेर आउँ त।
ल जाऊँ न।
नानी, ए नानी माथिबाट हेरिरहेछ फुच्चीहरू। के छ बाबु, ठिक छ? चिया खाए पढ्दै हो? ल ल ल।
ल ठिक छ।
सापु सपु हो क्या
सपु यहाँ ठेलो हान्दो रहेछ क्या यहाँ।
यहाँ चाहिँ? ए यहाँ ठेलो हान्ने ठाउँ हो।
यताबाट हान्ने ठेलो, यो प्याराफिट दर्शकहरू बसेर चाहिँ नि हेर्ने।
यो त फाल्ने
म अघि नै आएर पुरै पढिसकेँ।
ए हो। ए ल, यहाँ छेलो फाल्ने ठाउँ रहेछ, दर्शक बस्ने त्यहाँ।
यहाँ ठेलो स्थल होइन,
ल ल ल ल, ठेलो स्थल रहेछ यो।
यहाँबाट
सपु भन्ने।
पानी खाइसक्यो मैले ढुङ्गे धारा।
ओहो है, हो मेरो त अलिक घाँटी दुखिरहेछ, अहिले नखाउँ होला।
गजब छ होइन, ठिक छ, तर एकदम मिठो पानी ढुङ्गे धारा।
यस्तो गरौँ न, मलाई चिया फेरि एक ठाउँमा खानु मन लागेको भएछ, तलै खाउँ कि कहाँ होला।
होइन किन समय नै हेरौँ।
ठिक छ ठिक छ,
म हिजो ए आमा
चिनेकै हो क्या
हो नि, हाम्रो फुटसलसँगै खेल्ने, फुटबलसँगै खेल्ने।
हो र? ए राम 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 राम। ल मर्निङ है, यसो भिडियो खिच्दै हिँड्ने है गाउँको।
मर्निङ दाइ, कहिले आउनुभयो
म हिजो राति
ए हो,
आएर
होइन फुटसल खेलेको त हिजो अर्को पनि भेट्यो होइन आफूले?
हो, ऊ पनि आउँछ हाम्रो टिममा, पुरा स्ट्राइकर।
आज ए हो, ए ल ठिक छ ठिक छ।
छोडिदियो नि त अहिले गाउँ बसेर लाभ चाहिँ
यस्तो राम्रो गाउँमा नबसिकन के त्यो पोखरामा है,
ठिकै छ, त्यो कहिले कहिले आउँछ, रमाइलो चाहिँ
हो नि।
यस्तो हावा पनि राम्रो छ यहाँ।
ठिक छ नि।
अब हामी पनि गाउँतिर फर्किने हो बिस्तारै।
यहाँ त फुटबल खेल्ने त उसै चान्सै छैन होला है।
छैन, म आउँछु। छैन दाइ, गाउँ टाढो छ।
बाजेको साथी पनि भेट्यो। ल
भोलि
यो चाहिँ के लेखेको छ है?
भ्याउँदैन जाने
तपाईँको सिक्लेस गाउँमा सार्वजनिक स्थलमा सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे।
हिजै घुमिसक्यो, त्यो बिहान नै घुम्यो। अब चाहिँ हिजोको ह्याङ हटाउने झ्याप छ। अब भनौँ न
कतातिर जाने
यताबाट सिधै कति मिनटमा आउँछ?
हो हामी?
15-20 मिनटमा आउँछ होला है।
होइन हामी फेरि 9 बजेको बसमा चढ्नु पर्यो यार,
9 बजेको बसमा चढ्न
ए भ्याउँदैन होला
भ्याउँदैन यार।
तर यता घुमेर आउँछ त्यत्तिकै
तपाईँहरूलाई उता उता।
यहीँसम्म पुगेर आउनु पर्यो है।
है।
ल ल
ल है भाइ, है ल ल ल, हस् हस्।
ल
ल हाम्रो बाजेको साथीभाइहरू पनि भेटियो। सबै फुटसलको टिम त के हो बाजे, सबै भेट्छ त यार।
गेम खेलेपछि धेरै पहिलादेखि खेलिराखेको, त्यही भएर धेरै साथीहरू छ भनौँ न।
ल यहाँ चाहिँ यस्तो राम्रो आरसिसी घर रहेछ।
ए राम्रो त नभनौँ, त्यो ठाउँमा
यो चाहिँ अलिकति होइन, यो अलिकति सिक्लेस गाउँमा अलिकति यो चाहिँ अलिकति छानाहरू चाहिँ अलिकति, किनभने यस्तो फेमस गाउँमा ढुङ्गाको बनाउनु पर्ने के है।
पछि अझै ढुङ्गाको हुने भए सजिलो। यस्तो हो नि, मेन्टेनेन्स सबै गाह्रो भयो। पहिला त ढुङ्गाकै थियो अरे होइन पहिला
ढुङ्गाको नभयो भने एउटै कलरको बनाइदिने क्या।
होइन
हुन त अब धेरै जस्तो सबै सहरतिरै बसेको छ है।
जति यहीँ यत्रो ढलान घर ठडाइदिएछ।
त्यही त नि, त्यही त नि,
डराउने
त्यही त नि, त्यही त नि। ल हामी यतै हेरौँ। कति बज्यो बाजे अहिले हेर त मोबाइलमा। यो चाहिँ सिक्लेस गाउँ। हामी चाहिँ यस्तो माथि माथि समय होमस्टेको नम्बरहरू चाहिँ के हो यो समिति होमस्टे 8:25 भनेपछि होइन।
8:25 छ, आधी घन्टा
हामी चिया पनि खाने हो नि त बाजे, यता जाउँ अब एक ठाउँमा।
यताबाट यहाँसम्म आएर
होइन कहाँ?
उयो टोडमा
ए हामी यस्तो गरौँ, तल्लो बाटो जाउँ अब, तल्लो बाटोबाट तल निस्क्यौँ होला नि।
छ है। बस पार्क निस्किने,
सिचल्यो भने यो बाटो त होइन होला।
बस पार्क निस्किने
यताबाट कताबाट एकचोटि सोधौँ न बाजे।
मान्छे
यो बाटो त होइन क्या यार। किनभने यो चाहिँ पुग्दैन होला बाजे, हामी उतै ब्याक टु ब्याक जाउँ है, जाउँ ल जाउँ।
ल
यो ठाउँमा बसेर यसो चिया खाउँ, यहाँको अलिकति स्वाद लिउँ।
त्यो पनि राम्रै कुरा हो।
र यस्तो राम्रो छ कि गाउँ यार, पुरै बन्दोबस्ती है, सफा, पुरै लाइटको सुविधा। अब डस्टबिन फोहोर एउटा छैन। बेलले छ्यामा मुनामले नासा।
फोहोर छैन भनेर यो फुल छ, सायद यो फुल
यो फुलहरू, ए ल हेर त, यस्तो फरर फलेको फुलहरू। यहाँ हाम्रो एकजना दिजु रहेछ। होइन मलाई गर्मी हो कि गर्मी छ अहिले
अलिकति गर्मी छ किन त
हो, होइन ज्यान तात्ते जस्तो भइरहेछ कि फेरि।
घाम लाग्यो।
घाम लाएर होला। र हामी फेरि त्यही छेलो फालेको ठाउँतिर फर्किँदैछु। हाम्रो दाजु नमस्ते। हो दाजु नमस्ते है, नमस्ते।
दाइ हो कि यता दाजु हो।
हामी अब काठमाडौँ बसेको मान्छे होइन, दाजु भन्नु पऱ्यो नि। छु आफू त सानोहरूलाई चाहिँ ल लाग्यो है भाइहरू है, ल ल पछि आउँला फेरि।
ल
ल
समय धेरै भएन है।
ल
त्यही त नि हो।
सलक्क लाएर अब हामी चाहिँ त्यो हिजोको त्यो बस पार्कनिर त्यही चिया खाइदिनु, बिचरा प्लास्टिक पनि दिएको हो।
त्यही त। अनि
ल हामी फेरि ब्याक टु यो छेलो फाल्ने ठाउँमा आइपुग्यो र हामी अब यता माथिबाट यता जानुपर्छ।
तान्तिङ त देखाइसक्यो नि
तान्तिङ यता यसो देखा, तान्तिङ त हेरिसक्यो नि।
हेर तलबाट
कताबाट पुग्ने रहेछ बस पार्क त?
बस पार्क हिँड न, म पुऱ्याइदिन्छु।
हो ए नानीहरू, बस पार्क जाने बाटो कतातिर हो बाउ?
यता सिधै जानु।
यता कताबाट? यताबाट कि यता सिधैबाट?
सिधै।
सिधै यता सिधै, सिधैबाट पुग्छ। ल ल राम्रोसँग पढ है। ल भविष्यको कर्णधार नानीहरू। के अनि नेपाल त उत्पादन, मान्छे उत्पादन गर्ने मेसिन हो कि बाजे, फ्याक्ट्री।
फ्याक्ट्री भयो
अब 12 पास गर्छ नि त्यहाँदेखि विदेशको लागि, अरूको सेवामा हो।
अरूको सेवामा।
नमस्ते दिदीहरू है, नमस्ते।
नमस्ते नमस्ते।
यहाँ दोकान रहेछ।
बिहान बिहान कतिले ड्रोन उडाएको थियो यहाँ।
हो र
ए सुनि
सुई सुई गरे। हाम्रो त अब ड्रोन,
घरमा बिर्सियो।
अब बिस्तारै ड्रोन ल्याउनु पर्छ ड्रोनबाट। हो डगी यहाँ पनि यतै गाउँै रहेछ।
माथि नै गाउँ छ, लामा गाउँ हो।
यहाँ फेरि यस्तो दामी घर बन्दै रहेछ ल।
फेरि यसले पाइने त्यस्तो भएर यहाँ दामी
अब कहाँ दामी हो नि बाजे, यस्तो यस्तो घर बनाउनु लागेपछि दामी। अब यो घरभन्दा त्यो घर दामी हो नि बाजे। हेर न यो टिनको यो भन्दा
पुरै बिगारिन्छ नि त त्यसको उयो।
ल यो घर कस्तो दामी रहेछ ल यार।
हो, त्यो भएन यसले अहिले सेन्टर पोइन्ट हो यो होटल।
हो त्यही त।
अघि नै बिहानै पुरै चालिसक्यो है।
ओहो हो र, ए यहाँ पनि रहेछ दामी हो।
पसल छ त्यहाँ ठुलो,
हामी चाहिँ
सबै बिहानै चालेर भ्याइसकेर
ल गाइजहरू, हामी चाहिँ अब गाउँको एक्सप्लोर गर्दैछु तान्तिङ गाउँ।
उता
नेक्स्ट टाइम चाहिँ तान्तिङ गाउँ जाने हाम्रो प्लान छ।
प्लान छ।
तान्तिङ गाउँ चाहिँ पुग्नुपर्ने छ। यसपालि चाहिँ अलिकति बर्खमास भएर अलिकति त्यस्तै भयो। हामीलाई चाहिँ अलिकति हाम्रो गुरुङ गाउँमा आएपछि अलिकति रोधी सोधी यताउता व्यस्त भइदियो अझै राम्रो हुन्थ्यो। पहिलोको रीतिरिवाज अलि त्यो चाहिँ हामीले पाइएन। अब हुनु त हुन्थ्यो होला यहाँ अब, तर हामीले चाहिँ होइन फरमाइसमा होइन कि तपाईँको दरो सिरबारीमा कस्तो छ भने मैले हिजो भने नि आफूलाई, पाहुना आएपछि कति पाहुना आयो भने तलै थाहा हुने रहेछ कि।
हुन्छ, फरमाइसमा हुन्छ चाहिँ भनिसक्यो।
अनि उनीहरूको एक ठाउँमा पहिला त्यहाँ बोलाउँछु, ए अफिसमा पुग्नु पऱ्यो क्या पहिला पाहुना चाहिँ, त्यो डाइरेक्ट घरमा जानु मिल्दैन क्या, त्यहाँ अफिसमा गएर अनि अफिसले चाहिँ त्यहाँ अब पर पर्सनको कति चार्ज लिन्छ अनि त्यसरी। ओहो ए नानीहरू यतै रहेछ त, कतिखेर जाने त?
उता जाने हो कि होइन तिमीहरू?
साथीहरू कुरिरहेको अब आउँछन् अनि एकैछिन
ए अँ ल नानीहरू नि यसो अनुहार देखाइदिनु पऱ्यो।
ल ए आजै हिँड्ने हो तिमीहरू उता?
आजै जाने माथि।
ए हो ल ल ल ल राम्रोसँग गराउनु है, टेक केयर गर्नु है।
ए ल ल ल, शुभयात्रा है।
ल ल ल ए अँ ल ल ल
हामी त घुमेर नि फर्किन आँटेको। ल ओ यिनीहरू आइपुग्यो।
ल। ए हामी त कतिखेर जाने हो त नानीहरू माथि?
अब साथी कुरिरहेको अझै दुईजना आउनु बाँकी छ।
ए हो, ए ल बाबु है, राम्रोसँग टक्क गराउनु।
ल शुभयात्रा।
ल ल ल। कति छ्यामा छ बच्चाहरू रहेछ। ऊ यहाँनिर रहेछ नि त ढुङ्गा घर एउटा टक्क।
हो, यसलाई भन न भन तिमीले चाहिँ एकदम
त्यही त नि, त्यही त नि, हो नि। ल ल ल ल, डगी आयो हाम्रो भाइ, यसले पुरा गाइड गर्दैछ।
यहाँको हाम्रो गाइड घर भने गजब बनाएको छ है।
कुन चाहिँ? अँ हो, यस्तो हुनुपर्छ कि टक्क गाउँ अलिकति यस्तो भइदियो भने एकदम राम्रो हुन्थ्यो। फेरि त्यसको अगाडि फेरि हेर नि, होटल कुमारी।
यो घर खिच
ए त्यो नानीहरू, यो त समाज घर जस्तो लाग्यो केही
होइन होला नि,
होइन, के हो रेस्टुरेन्ट बनाउनु लाग्यो कि के भन्नु, राम्रो बनाएछ है, यस्तो राम्रो बनाएको छ।
जसले छ।
ए पसल रहेछ यहाँ हाम्रो भैयाको, यो भैयाको पसल हो क्या यो? ओहो, फेन्सी पसल यहीँ रहेछ।
सुख बनाइ भयो है।
यो चाहिँ के हो, घर हो, रेस्टुरेन्ट हो, समाज घर? ए ल, त्यो नानीहरू चाहिँ यहाँ बसेको हो क्या, कुमारी इन स्किल्समा। ल फुच्चीहरू नुहाउँदैछ यता माथि। त्यो जाउनु बाजे, हेलो तै।
पाखाहरूले कस्तो
ए गेम खेलेको तिनीहरू पुरा।
पुरा पहिले चाहिँ बढी सास
अँ त्यो पनि हो, पहिला पहिला हामीले खेल्थ्यो। यहाँ बसेर रहेछ क्या त्यो नानीहरू, यो कुमारी भन्ने कुरा गरिरहेको थियो नि।
सुरक्षा केसी छैन भ्लगर, एउटा बाइक चलाउने केटी त्यो आएर बसेर के अरे यिनीहरूले चाहिँ नि त्यो देखेपछि यहाँ कन्ट्याक्ट गरेको।
अँ अँ यहाँ बसेको रे। अँ अँ ए हाम्रो सेक्युरिटी त अगाडि पछाडि भइरहेछ त, गाइड।
यो यस्तो हो, रेट मिलिरहेको छैन जस्तो।
अँ बिचरा होइन, गर्नुपर्छ त्यो गाइड त गर्नु पऱ्यो नि। ल
पहिला बुढाबुढीहरूले त भलु भलु
यस्तो रे। अँ ए म त डग, म त कुकुर भनेपछि त एकदमै अहिले पनि त्यही हो नि त। मसँग अहिले गोल्डन रिट्रिभर छ। कुकुर चाहिँ एकदम मन।
हैरानै पारिसक्यो भन्नु।
मैले घान्द्रुक गाउँबाट ल्याएर आएको यार बाजेर, यत्रो ठुलो कुकुर हो र, यसरी पछि पछि हिँडिरहेको थियो।
भुलु भुलु चोय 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 गर्दै आएको।
ल गुरुङ कटेज।
तामागीमा होइन तिमीहरू प्रकाश र तिमी
तामीमा पनि कुकुर ल्याएँ होइन मैले त्यहाँबाट।
कुकुर टिपेर भागेको।
हो हो हो। अनि त्यो कुकुर त उसले लैदियो नि बाजे, त्यो हाम्रै त्यो के अरे त्यो उसको त्यो एकजना
राम्रो थियो के अरे।
त्यसले लगाएर पछि माग्नु गयो त झन् रोएर यार दिँदै दिएन, त्यस्तो नि भएको थियो कि।
हो
मैले दुःख गरेर ल्याउने, उसले लैदियो। माग्नु गएको त कहाँ रोएर। ए
यो त उसको रहेछ त माउ
यो बहिनी रहेछ, बहिनी। होटल चौतारी एन्ड रेस्टुरेन्ट, यो चाहिँ अहिले जीर्ण स्थितिमा पुग्नु भयो रहेछ, पुगे रहेछ।
पुगिसिएको।
र हामी यतातिर अब
तिम्रो त यो मोबाइल यसरी मोबाइल सामान तिम्रो त हात त कडै भइसक्यो है।
घाँटी माया ल।
स्याल बुढाले फोन गरेको हो, के भन्छ
अँ स्याल बुढालाई मैले कराएँ नि त।
कति बाँच्छ अब यिनीहरू त छोडिसक्यो भनेर। हिजो किन नगरेको अरे यार,
खै के भने मैले कुरै बुझेँ।
के भन्छ अरे?
ल हेर न अब यो यहाँ पनि एकदम राम्रो ऊ रहेछ एउटा घाँटी एकदम खसखस आयो।
हेलो
ओहो के छ नानी, चिया खायो हो?
नानी के खाइन आएको
ल ल ल ल ल ल ल यहाँबाट तान्तिङ गाउँ आमामामा सलक्क देखेछ। तान्तिङ गाउँबाट त फेरि हिमाल सलक्क देख्छ होला है। मेरो चाहिँ स्वरै चेन्ज भइगयो कि यार, यो अलिकति के भयो के भयो, मेरो प्रब्लम छ नि त बाजे, रातभरि निद्रा लाएर के अरे
रातभरि घुरेतेको त त्यही घुरेर
ज्वरो आयो कहाँ घुर्ने मान्छे।
हो। मैले
Thanks for your visit in के हो स्किल्स सिक्लेस भिलेज। अब हामी सिक्लेस भिलेजलाई चाहिँ टाटा बाई बाई गऱ्यौँ र फेरि नेक्स्ट टाइम हामी आउने
चिया त भन्यो चिप्लेमा खानु पर्छ यार,
बाचाको साथमा हामी तल जाँदैछौँ।
चिया त चिप्लेमा
चिप्लेमा अनि बस रिजर्भ गरेर गरौँ त बाजे। अनि त्यहाँबाट खो त त्यो हामी त अर्को ठाउँतिर आयो बाजे।
गेट छैन
हेत्तेरी यार बाजे यार अघि नै घुम्यो हुन्छ यार।
अर्कै बाटो हिँड्यो नि त हामी त।
थेत्तेरी यहाँ सोधौँ त, त्यहाँ चिया खाएर जाने भनेको झन् यो त तलबाट पुग्ला नि
अनि बस पार।
हो र।
ए ल ल हस्।
ओहो बाजे अलि छिटो छिटो हिँडौँ, हामी त रोड मिस्टेक भएछ है।
उसले राम्रै भट्टाइराखेको थियो।
बाजेले बाटै यसो गाइड गर्नु, ऊ त्यो गाइड पनि ठिक भएन क्या।
त्यो पनि कहाँ
अलिक छिटो जाउँ।
त्यही जाउँ पऱ्यो, त्यो गाडीमै जाउँ पऱ्यो।
त्यही भनेको यस्तो तालले त कहाँबाट हुन्छ त यार, अरूभन्दा बस छुट्यो भने झ्याउ हुन्छ कि। ल भाइ अलिक छिटो छिटो हिँडौँ। हामी चाहिँ रङवेतिर आइपुगेछौँ। ल यहाँको जस एउटा खुसी चाहिँ के लाग्यो भने सिक्लेस गाउँमा अझै गाउँघर चाहिँ अझै
छोडे छैन क्या
छोडे छैन कि, त्यही भएर त्यस राम्रै हो। यहाँबाट माथि के के ठाउँ रे जाने भनेको?
होइन। बस पार्क उ त्यो गेटबाट।
ए
ए ल
उतापट्टि हो र बसपार्क हो र? हामी अलिकति मात्रै मिस्टेक परेछौँ, यताबाट चाहिँ हो रहेछ। हिजो राति आएको कताबाट आयो बस पार्क यताबाट हो दाजु? ए
बस पार्क
हामी त तल गइदिएछ कि।
गाडी चढ्ने
ल ल सिक्लेसै गाउँमा रमाउँदै यहाँ पनि गेट बनाएको छ, यो होटल जाने गेट जस्तो छ। ल ऊ त्यहाँनिर गुम्बा रहेछ कि, पेलुसङको गुम्बा। ऊ त्यो माथि मैले देखियो।
घुमाउने घर, गोलो घर यहाँ
ए अँ यार यो नि राम्रो बनाएको रहेछ। ऊ त्यो माथि के गुम्बा क्या। घुमाउने घर मजाले दामी स्टाइलले बनाएको छ। यो चाहिँ म्युजियम जस्तो बनाउन लाग्यो होला क्या। यो म्युजियमै रहेछ नि त, इको म्युजियम रहेछ क्या।
सब म्युजियम छ
अब आमामा यो त हेर्न फुलै फुलको घर यार। ओहो अन्नपूर्ण गेस्ट हाउस। आनन्द आयो होइन बाजे?
एकदम झकास।
केही छ सिक्लेसको बारेमा भन्नु बाजे? अब जाने बेलामा?
के राम्रो छ। अब सिक्लेस चाहिँ नि फेरि फेरि आउने ठाउँ हो होइन, घुम्नै पर्ने ठाउँ हो।
हो
यहाँको हावा वातावरणहरू सबै।
नानीहरूले के ल्याएर आएछ है? ए बलुवा बोकेर आएछ। ल यहाँबाट हामी चाहिँ अब बस पार्क
राजु केसाहरूको।
आइपुग्यो।
Hello hello hello, good morning from Sikles.
अब हामी चाहिँ सिक्लेसलाई चाहिँ बाई बाई गऱ्यो।
अहिले हानेको तिम्रो बिजी थियो फोन है।
बाजे चाहिँ यता फोनमा बोलिरहेछ। ल र यति नै हो आज सिक्लेस गाउँको ऊ चाहिँ। हामी चाहिँ
यहाँ एउटा नेटवर्कको उसले त्यस्तो जिपमा थियो,
अनि हामी अब यहाँबाट आउटपुट हुँदैछु।
माथिल्लो आउने बाटोतिर।
फेरि नेक्स्ट टाइम समयले साथ दियो भने आइन्छ। अलिकति बर्खाको टाइम भएर ऊ भयो। र एनिवे हामी अब यहाँ खाजा खान्छु यहाँ। यो चाहिँ बस पार्क दाउरा, हाम्रो सोल्टीलाई चाहिने दाउरा यहाँ रहेछ कि उसलाई चाहिने दाउरै दाउरा खात रहेछ यहाँ।
म बोलेको थिएँ, अब त्यो नेटवर्कहरू त्यो बाटो नै त्यस्तो बिर्केन, नभेट्दो रहेछ कति ठाउँमा।
ल
घुम्दाखेरि हामी अफलाइन
यहाँ चाहिँ गाडीहरू। ए के छ, जाने हो नि बाबु?
जानु।
ए भाइ के छ, जान्छै जान्न
जान्छ होला, बस्नु ल है, शुभ यात्रा।
हो? ल ल ल ल ल ल
जिप पनि जान्छ, एकछिन कुऱ्यो भने जान त। यसो कतिजना कतिजना भयो सोधिदिन्छु है पहिला।
ल सोधेन, हामी उता चिया खान्छु। हिजो आएको गाडी यो बस चाहिँ जानेवाला रहेछ। ए जिप त कति हो कति हो।
ए घुम्दैछु अब चाहिँ क्रममा छ। त्यो लेखेकोमा बसेको थिएँ कि मकाउमा थियो नि लेखबहादुर गुरुङ, नेपाली काङ्ग्रेस, मेरो मान्छे नै पर्छ। ए गजब ठाउँ, गाउँको घर भन्ने रहेछ।
बाजे कति बज्यो यहाँ? पहिला टाइम हेर्न।
एकदम राम्रो रहेछ।
ल अब हामी चाहिँ
बस्ने खाने सुविधाहरू राम्रो। अलिकति हामीहरूले पनि पैसा लिन नमानेर यार, मेरो त मान्छे नै पर्छ कहाँ त्यसरी।
चिया खाइदिनु पर्छ क्या हो?
राम्रै भयो।
चिया के छ? प्लास्टिक ल्याएर आएको छ है हामीले।
पानी परेको मेमोरेबल भयो। अहिले त एकदम दिन खुलेको छ, यसपालि पानी परेको छैन होला आज।
दुई कप ल्याएर हामी चाहिँ यतातिर। ओहो छङ्गै भिड रहेछ। ल अब हामी अब टक्क लाएर यहाँ अब लास्ट यो चाहिँ उहिलेको बाटो रहेछ, यो पुल यहाँ रहेछ।
दिन भेटौँला है। ल ल, ओ गजब छ। ल ल ल, ओके भाइ, ओके।
अब सिक्लेसलाई चाहिँ टाटा बाई बाई होइन। ल यति भन्दै आजको सिक्लेसको हाम्रो टुर चाहिँ यति नै भयो। अब तपाईँहरूले फुल भिडियो र साथ दिएकोमा एकदमै मोरी मोरी धन्यवाद। र बाजे र मेरो सिक्लेस टुर चाहिँ लगभग सफल भयो जस्तो भने पनि हुन्छ भन्दै हामी चाहिँ अब ब्याक टु अब पोखरा है।
ल मेरो पनि पोखरा, मेरो पनि खोइ छैन।
अब त्यही हो होइन के? ए दुई शब्द भन्ने हो? आमामा बाजेको फेरि ल ल ल ल यसो के भयो ल भनिदेऊ नि त, अघिदेखि मैले सोधिरहेको छु, सोध्नु त।
होइन, म यहाँ फेरि अमितसँग बोल्दैछु।
ल भन नि त, भन ल।
नमस्ते सम्पूर्णलाई। हाम्रो सिक्लेस यात्रा चाहिँ एकदम सफल भयो होइन। बिचमा विफल हुन खोज्दै थियो, तर बाई लक बाई चान्स चाहिँ नि एकदम हामीले रिजर्भ गाडी पाएर सफल भयो।
या या
सिक्लेस आइयो, हावा पानी एकदम अक्सिजनको लेभल हाई, मजा, ब्रिदिङ गर्दा पनि सास फेर्दा नि आनन्द आउने, खानपिन पनि एकदम मिठो।
या
किनभने यहाँको पानीमा यहाँको अब चाहिँ नि होइन, यहाँ उब्जिएको चिजहरू भएर होला खानपिन बस्ने सुविधा गाउँको घरमा है, गाउँको घर भन्ने होमस्टे छ, त्यहाँ चाहिँ नि आनन्दमय भयो होइन। त्यही भएर चाहिँ हामी खुसीका साथ चाहिँ नि अब फेरि चाहिँ नि आफ्नो कामतिर लाग्नु पर्यो। पोखरातिर जाँदैछौँ, फेरि अर्कोचोटि बाटोमा फेरि भ्लग बनाउला विनोदले, त्यसमा चाहिँ नि कुरा गरौँला।
भन्दै
तबसम्मको लागि नमस्ते।
अब सानोतिनो नेतै हो नि हाम्रो सर पनि।
ए ल।
ल भन्दै अहिलेको लागि चाहिँ बाई बाई। अब see you